कोसँग हो खै बुझ्ने यार। मैले यसको बनाउँछु नि।
व्यवस्थित रूपमा मिलाएर राखिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। मेला सचिवालय। एन्फा एकाडेमिक ग्राउन्डको उत्तरपट्टि पार्किङ स्थल भएकोले कार अनुरोध गर्दछौँ। मेला सचिवालय।
कस्तो राम्रो राम्रो राखेको रहेछ कि हुन्न उहाँले बताएर त लुमिन टेलिभिजन।
व्यवस्थित रूपमा पार्किङ गरिदिनु हुन विनम्र।
ढाडै दुख्यो यार। उद्योग सङ्घले राखेको, अरू कुन कुन संस्थाहरू सहयोगी संस्थाको रूपमा रहेछन्। कविन्द्रलाई फोन।
त भनेको यो परापूर्वकालदेखि जुन हाम्रा अब अग्रज भनौँ ले प्रयोग गरेका पुराना चाहिँ हाम्रा सङ्ग्रहालय जस्तै कृषिमा आधारितदेखि लिएर यहाँ थुप्रै चाहिँ अब बजाउने कुराहरूदेखि लिएर हरेक कुराहरू चाहिँ हामीले दैनिक चाहिँ घरमा चाहिँ प्रयोग गर्ने चाहिँ सामग्रीदेखि लिएर सम्पूर्ण हामीले चाहिँ यो चाहिँ राखेको अर्थ किन भन्नुहुन्छ भने यसको वास्तवमा यो प्राचीनकालका हतियारहरू, प्राचीनकालका सामग्रीहरूबाट हामीले यसमा योभन्दा पहिला पनि हामीले कृषि मेला चाहिँ अरू रूपमा चाहिँ आयोजना राख्यौँ र अहिले हामीले यसलाई व्यापक दिनुपर्छ भनेर हामीले अर्घाखाँची, गुल्मी, पाल्पामा रहेका चाहिँ ती लोपोन्मुख यी सामानहरूलाई हामीले चाहिँ एउटा चाहिँ म्युजियम बनाएर चाहिँ सर्वसाधारण र अनि यहाँ मेला अवलोकन गर्न आउने दर्शकहरूलाई, उपभोक्ताहरूलाई, आम दर्शकवृन्दहरूलाई देखाउनुपर्छ भनेर हामीले चाहिँ यो कार्यक्रम चाहिँ गराएको पनि हो।
जस्तै यो पुराना सामानहरू देखिरहेको छु होइन, यसलाई चाहिँ कसरी खोजेर व्यवस्थापन गर्नुभयो? अलिकति पुराना सामानहरू पनि देखिन्छन्, विशेष गरी कुन कुन ठाउँबाट ल्याउनु भएको छ अहिले यहाँ?
यो किनभने असाध्यै हामीले मैले अघि नै भने हाम्रो कृषि मेलामा गएको चाहिँ 75 सालको कृषि मेलामा हामीले आयोजना गर्दाखेरि केही गऱ्यौँ र यसलाई हामीले अब जुन यो औद्योगिक व्यापार मेला जुन हामी अहिले सुरु गरिरहेका छौँ त्यसमा हामीले व्यापकता गराउनु पाउनुपर्छ, यसलाई व्यापकता दिनुपर्छ, यो सङ्ग्रहालयलाई अझै चाहिँ यसलाई प्रसिद्ध गरेर अघि लानुपर्छ र यसलाई सर्वसाधारणले पनि देखोस् भन्ने उद्देश्यले हामीले अर्घाखाँची अनि गुल्मी, पाल्पा र केही हाम्रा रूपन्देहीका चाहिँ बाट हामीले यसलाई चाहिँ अब जम्मा गरेर हामीले चाहिँ ल्याएको पनि।
जस्तै यो यहाँ आउने दर्शकहरूले कतिको अवलोकन गरेको पाउनु भएको छ, यसभित्र के प्रतिफल त्यस्तो के पाउनु भएको छ?
अनि एकदम एकदम यो त एकदम एकदम यो कतिपय हाम्रो चाहिँ अब अलिकता अहिलेका चाहिँ टिनेजर चाहिँ युवा युवतीहरूलाई यो नौलो छ, तर उहाँहरूलाई पनि यति चाहिँ आसानीको साथ उहाँले निहालेर चाहिँ हेरिराख्नुभएको छ कि ए प्राचीनकालका चाहिँ हतियारहरू चाहिँ भाँडाकुँडाहरू चाहिँ यस्ता किसिमको रहेछ। अब हामीले अहिले चाहिँ यो मही पार्ने चाहिँ यो ठेकी चाहिँ मदानीदेखि लिएर हामी चाहिँ सबै चाहिँ यस्ता थुप्रै चाहिँ हर्पे भन्छ, यो पुरानो किसिमको लालटेन, मैन्टल, अब धेरै कुराहरू छ।
बुटवल उद्योग वाणिज्य सङ्घ रूपन्देहीको आयोजनामा सञ्चालित औद्योगिक व्यापार मेला 2076 अवलोकन गर्न पार्नुहुने सम्पूर्ण अवलोकनकर्ताहरूलाई हार्दिक स्वागत गर्दछौँ।
यो घिउ, यो सबै चाहिँ घिउ राख्ने चाहिँ सामानहरू। त्यसले गर्दाखेरि यसले असाध्यै चाहिँ व्यापक रूपमा चाहिँ एउटा यसले राम्रो किसिमको चाहिँ यसले
मेला सचिवालय।
व्यक्तिहरूलाई चाहिँ यसले चाहिँ एउटा जागरण जस्तो पनि देखाएको छ। कुन यो गुडी नै हो, यो अब यो पहाड यही हो मकै भुट्ने।
उडाउँछ नि, उडाउँछ यसो।
हामीले पनि यसबाट चाहिँ मकै भुटेर खाइयो।
ठिक छ, ठिक छ, बादमा यसो गरौँ न, गरौँ
त्यसले कराईमा राखे हाँडी हुन्छ, माटोको हाँडी हुन्छ, माटोको हाँडीमा चाहिँ मकै राख्ने यसले कुनै कुनै बेलामा चाहिँ पहाडमा यो पाना सबै रेडियो हल्काएपछि त्यो
दाइ, भयो ल। आउँदा अब दुई चारवटा फोटो हाल्नु नि क्या।
जस्तै विशेष गरेर चाहिँ मगर जातिमा, मगर जाति र गुरुङ जातिमा अनि तपाईँको चाहिँ टिका टालो केटी माग्दाखेरि अब कुरा छिन्ने अथवा चाहिँ नि बिहा गर्दाखेरि अनि पाथी भन्छ, यति 20 पाथी बटुक, 20 पाथी रक्सी है, बिखधारी चाहिँ नि मासु भनेपछि यो बटुक सेलरोटी हालेर चाहिँ नि बनाएर चाहिँ यो भरेर अनि लिएर जाने हो। अनि 20 पाथी बनाउँदाखेरि यो 20 पाथीमा चाहिँ तपाईँको चाहिँ यो टन्न भरियो, अर्को चाहिँ खाली हुनु हुँदैन, त्यो त्यही बराबरको चाहिँ अर्को पनि भरेर लानुपर्छ। त्यो संस्कार छ त्यो पहाडको चाहिँ नि। त्यस कारणले यसलाई चाहिँ नि यो थुङ्चे भनेर चाहिँ यसरी चाहिँ नाम पनि राखेको छ। अब यो विभिन्न यसको नाम आफ्नो चाहिँ नि यो पावर बोक्ने डोको भनेर चाहिँ भन्छ। यो तपाईँ पर्यटनमा लागेको हुनाले यसलाई मैले बताइदिएँ कि अहिले।
पोरो।
बर्खामा सेङ्गो पानी आउँदाखेरि नि अब धानको बिउ रोप्ने, धानको बिउ गोड्ने, यो खेतमा मात्रै परेको हुन्छ, फेरि बारीमा हुँदैन। बारीमा किन मकै भएको हुनाले मकैमा लगाएर जानु त मिल्दैन यो। अनि यो अब यो फेरि यसको भित्रको पात भनेको भर्लाको पात भन्छ, जो टाटा पनि भन्छ, त्यो भित्र त्यो खाइन्छ नि, त्यसको पातबाट हुन्छ, अरूबाट हुँदैन।
एकदम।
फेरि माटोको भाँडा छ नि, यो माटोको भाँडा चाहिँ नि हाम्रो गढवा उद्योगवादी सङ्घले
बुर्की घाँस काटाउनु जस्तो रहेछ।
यो।